Hello friends, welcome back to my channel. मेरो 28औं भिडियोमा चाहिँ हजुरहरूलाई स्वागत छ। अनि कति दिनदेखि पुलाउ खानु मन लागिरहेको थियो नि त, अनि एक्लै भयो भने त पुलाउ बनाउन नै चाहना लाग्दैन। अनि बहिनीलाई बोलाएको थिएँ, अनि बहिनी आएको थियो, अनि पुलाउ र राज्मा एकदम खानु मन लागिरहेको थियो, अनि त्यही बनाउँछु भनेर सोचिरहेको थिएँ होइन। अनि पुलाउ बनाउनु बेला भिडियो पनि खिचेँ, तर मोबाइल ह्याङ भएर भिडियो नै रेकर्ड भएन छ, अनि भिजुअलमा आएन छ, अडियो मात्र आएछ। त्यो भएर पुलाउको चाहिँ भिडियो हाल्न पाइनँ। त्यही भएर पुलाउको भिडियो चाहिँ म नेक्स्ट टाइम हाल्छु। अनि अहिले चाहिँ राज्माको मात्र भिडियो र भिजुअल दुइटै बनेछ, मोबाइल ह्याङ भयो नि काम गरेपछि चाहिँ। अनि त्यही भएर यो भिडियो आज हाल्छु भनेर लागेको छ। अनि यस्तै हो, के गर्ने, कहिले काहीँ किस्मतले साथ दिँदैन नि त। अनि कहिले के हुन्छ कहिले के हुन्छ। अनि मोबाइल ह्याङ भएर आजकल भिडियो हालिराख्नु पनि पाएको छैन क्या मैले। अनि राजमा बनाउनलाई चाहिँ प्रायः पहिलो सुरुमा चाहिँ बोइल नै गर्छु राज्मालाई। अघिल्लो दिन राति नै भिजाएर राख्दै थिएँ, अनि त्यसलाई बोइल गरेँ। बोइल गर्दाखेरि चाहिँ नुन र बेसार अनि तेजपत्ता र सिनेमन अनि त्यसपछि त्यसलाई के भन्छ ल्वाङ र सुकुमाल राखेर बोइल गर्दै 3-4 सिटी लगाइदिन्छु। अनि त्यसपछि अरू तरकारीहरू बनाउनु जस्तै ग्रेभी रेडी गरेर अनि त्यही ग्रेभीमा पकाउनु गरेर चाहिँ मैले चाहिँ हजुरहरूले कसरी पकाउनुहुन्छ, यसरी पकाउँदा एकदम मिठो टेस्ट आउँछ होइन। अनि त्यसपछि कहिलेकाहीँ डायबिटिजै भए पनि खानु मन लाग्छ नि त कतिपय कुराहरू त, अनि खानु मन लागेको कुराहरू त खानु पऱ्यो, बाँच्ने खाने त हुन्छ जस्तो लाग्छ। कहिलेकाहीँ चाहिँ चिट गरिदिउँ जस्तो लाग्छ कि चिजहरूमा, अनि त्यो भएर खाइदिएँ। अनि हजुरहरूले कसरी पकायो भनेर त हजुरहरूले भिडियोमा मैले देखाइदिएको छु, लेखिदिएको पनि छु, भाषा नबुझ्नेहरूले लेखिदिएको पनि छु इङ्ग्लिसमा पनि, हेर्नुहोला। अनि आजको यो भिडियो मार्फत चाहिँ म के भन्न चाहन्छु भने जति पनि डायबिटिजहरू नयाँ नयाँ हुनुभएको छ नि त, उहाँहरूलाई सधैँभरि त खानु मिल्दैन होइन, सधैँभरि चाहिँ नखानु, डायबिटिज स्पाइक हुन्छ नै हुन्छ, सुगर स्पाइक हुन्छ यसले होइन। कहिलेकाहीँ पुलाउहरूले कहिलेकाहीँ चाहिँ खाँदा हुन्छ, तर फेरि किडनी बिन्स अनि राज्मा चाहिँ एकदम धेरै राम्रो हो नि त सुगरको लागि, त्यही भएर खान सक्नुहुन्छ। अनि डराउनु पर्दैन किडनी बिन्स खानुलाई चाहिँ। धेरै कुराहरू हुन्छ, मलाई पनि धेरै गाह्रो भएको थियो सुरु सुरुमा, के खाने के नखाने भन्ने कुराहरूको कति धेरै टेन्सन भएको थियो। युट्युबमा आएर सर्च गर्दाखेरि खानु हुने भनेर कुनै चिजै देखाएको थिएन मैले, अब के खाने भन्ने भएको थियो। एक हप्तासम्म त मैले जम्मा एउटा रोटी र अलिकति दाल खाएर सुतेको थिएँ, I remember. त्यो भएर सबै कुराहरू सोचे जस्तो चाहिँ हुँदैन, तर ट्राई गऱ्यो भने सजिलो चाहिँ हुन्छ, अनि डराउनु पर्ने जस्तो चाहिँ लाग्दैन। मैले भिडियोको बारेमा धेरै कुरा गरेको छैन, because मेरो च्यानलबाट चाहिँ मैले आफ्नो डायबिटिज जर्नीहरूलाई पनि मैले सेयर गर्छु भन्ने सोचेको थिएँ। अनि कसैले हेर्नुभयो भनेदेखि उहाँहरूलाई सजिलो हुन्छ भनेर, के गाह्रो हुन्छ नि त त्यति बेला त कति धेरै टेन्सनहरू हुन्छ, सोच्नै सकिरहेको हुँदैन के गर्ने के नगर्ने भनेर। आवाज एकदम सानो गरेर बोलिरहेको छु, छोरी सुतिरहेको छ साइडमा, त्यही भएर क्या। अनि ठिकै छ, सबै कुराहरू राम्रो हुँदै जान्छ, डराउनु पर्दैन, त्यही हो। अनि thank you for watching my video. हजुरहरूले त कसरी खानुहुन्छ मलाई थाहा छैन, मेरो आइडिया टाइप मन पऱ्यो भने चाहिँ यसरी बनाएर खानु होला, एकदम मिठो हुन्छ। अनि भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला प्लिज। अनि यति नै आजको लागि, धेरै लामो कुराहरू गर्नलाई नै आउँदैन नि त, गाह्रो छ। अनि त्यही हो, मन पऱ्यो भने अरू भिडियोहरू पनि आउँछ, सब्सक्राइब गरिदिनु भने नोटिफिकेसनहरू आउँछ। अनि के गर्दा हुन्छ के गर्दा हुँदैन भनेर I will suggest you for diabetic चिजहरूमा चाहिँ म सजेस्ट गर्न सक्छु।